हजुर 3 वर्षको हुँदाखेरि?
म 3 वर्ष हुँदाखेरि ठुलो मान्छेलाई उपचार गर्थेँ। म आफू 3 वर्षको उमेरमा।
ओके,
तपाईँ हिँड्नु त, हिँड्नुहोस्।
ठिक छ, दुख्यो?
कहाँ दुखिरहेछ अहिले? हँ, हिँड्नु त, हिँड्नु, मजाले हिँड्नुहोस्, मजाले।
यो चाहिँ कटक्क गऱ्यो, यो भयो होइन।
तपाईँ ठिक भइसक्नु। कहाँ दुखिरहेछ अहिले? हँ, जय होस्, यो अलौकिक चमत्कार।
ठिक भयो? स्योर हो? 100% हो?
1.5 पाको वेट भएको मान्छे भएकोले गर्दाखेरि भुत्लै भुत्ला भएकोले गर्दा यो मुर्कुटो भनेर गाडिदिनु भएछ मलाई। मेरो हजुरआमाले चाहिँ भुत्लै भुत्ला छ, यो त मुर्कुटा जन्मियो भन्नुभयो हजुरआमाले। आमा त सुत्केरी भइहाल्यो। अनि हजुर मेरो साइला मामा चाहिँ अल्लारे मान्छे, लगेर गाडिदिइहाल्नु भएको छ नि। अनि पछि हजुरआमाले चाहिँ कहाँ हो, कता लगेर गाडिस् त, गाड्नु त गाडिस् भनेर भन्दाखेरि घर पछाडि गाडेँ भन्नुभएछ। अनि कुकुरले खाला कस्तो ठाउँमा गाडिस् भनेर हेर्न जाँदा म निस्किरहेको छु।
ए आफै निस्केको?
6 घन्टापछि म निस्केको च्यानबाट।
अब मैले चाहिँ जस्तै तपाईँको यो उपचार नगर्दाखेरि नै मैले टिकटकमा तपाईँलाई देखाएको थिएँ, एउटा भिडियो भाइरल भएको थियो कपाल रङले गर्दाखेरि अनि दारीले गर्दाखेरि होइन, त्यतिखेरदेखि मैले हजुरलाई फलो गरिरहेको थिएँ कि। अब त्यो कपालको विषयमा भइहाल्यो, त्यसपछि विषयमा चाहिँ तपाईँले कसैलाई फुक्दिएको भरमा निको भइरहेको छ धेरैजना
म जन्मिँदाखेरि 3 वर्षको हुँदाखेरि उपचार गरेँ मैले मान्छेको। मिडियामा पो आएको थिइनँ त म, लगेर गाडिदिनु भएछ, गाडिदिएको।
गाड्दै कि
अनि मेरो साइला मामाले गाडिदिनु भएछ। म मामलामा जन्मिएको अरे,
जिउँदैमा
त्यो गएका दिन चाहिँ एकदम आलस्य भयो। भोलिपल्ट भएपछि 3 दिनसम्म चाहिँ हल्का तुस रहे जस्तो गऱ्यो। अनि अहिले चाहिँ पुरै ठिक भयो मलाई। र आज अनि टाउ जम्मा एकचोटि आएको म।
कतिचोटि भेट्नुभयो
जिउँदै मरेको भनेर अब 1.5 पाएको कति हुन्छ त, लगेर गाडिदिनु भएछ।
ए मरेको भनेर चाहिँ गाडिदिनु भयो। त्यही त
औषधि खान भ्याउनु भएको थिएन। त्यो अब के हो, हस्पिटलको पनि त्यो आफ्नै प्रोसेस होला, तर औषधि खान भ्याउनु भएको थिएन। डक्टरले चेक चाहिँ गरेको हो, ठ्याक्कै अनुहार जस्तै बस्यो, अघिल्लो दिन जस्तो भयो क्या।
उहाँलाई केमा देखाउनु भयो? यहीँ ल्याएर देखाउनु भयो कि अथवा मोबाइलबाट?
मैले फुकेकै भरमा ल्याउनु भ्याएको छैन, मोबाइलबाटै।
मोबाइलबाट फुकेको भरमा ठिक भयो, 100%।
एकदम एकदम 100%। आमा अहिले भिडियो कल गरेर देखाउनु भन्नुहुन्छ भने आमा प्रमाण देखाइदिन्छु एकदम।
ए हो र?
ल ल, आउनु आउनु।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्छु नि मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म कहाँ आइपुगेको छु भन्ने कुराहरू तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। विभिन्न भक्तजनहरू बिहानदेखिको लाइनबद्धमा बसिराख्नु भएको छ। तपाईँले आज मात्रै होइन कि तपाईँको विभिन्न ठाउँमा गुरु जानुहुन्छ, गुरु गइसकेपछि भक्तजनको ओहिरो भनेको यति हुन्छन् कि यति अन्धभक्तहरू छन् नि। अन्धभक्त कसरी छन् भने जो बिरामी हुनुहुन्छ त्यो बिरामी भक्त गुरुकोमा आइसकेपछि म ठिक भइसकेको छु भनेर जुन भक्तजनले पनि भनिराखेको तपाईँले प्रत्यक्ष रूपमा आज दिनभरि देखिसक्नु भएको छ। हो दर्शकबिन, मैले अर्को कुरा एकदम अचम्मको कुरा के लाग्यो भने गुरुले 1 रुपियाँ पैसा पनि नलिकन उपचार गराउनु हुँदो रहेछ। मान्छे बिना टिकट बिना पैसा भित्र छिरेर उपचार गराइराख्नु भएको छ। भनेपछि आउनुहोस्, मैले धेरै पहिलादेखिको फलो गरिरहेको थिएँ सीमन्त गुरुलाई। तपाईँको जब उहाँले यो कार्य गर्नुभन्दा अगाडिदेखिको फलो गरेको थिएँ, आज बल्ल भेट्ने मौका मैले पाएको छु भनिसकेपछि आउनुहोस्, उहाँ जस्तो महान व्यक्तिलाई सनातन धर्म जोगाउनुपर्छ। सनातन धर्म हाम्रो रगत रगतमा छ। सनातन धर्म भनेको हाम्रो बाउ बाजेदेखि आएको रगत रगतमा भएका सनातन धर्मलाई जोगाउनुपर्छ भनेर निरन्तर लाग्नुभएका गुरुलाई स्वागत गरौँ। कति पनि ढिलो नगरिकन आउनुहोस्। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
बिहानदेखिको निरन्तर भक्तजनहरूको लाइन थियो, उपचार गर्दा गर्दै थाक्नु भएको छ
आज यस्तो भयो, डबल पऱ्यो। एउटा हामी अब बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म बिरामी हेर्छौँ। तीमाथि आज मेरो चाहिँ आज असार 28 गते जन्मोत्सव पनि हो। त्यसले गर्दाखेरि शुभचिन्तकहरूको नेपालको 77 जिल्ला अनि प्लस अब युरोप कन्ट्री खाडी मुलुकबाट पनि धेरै शुभकामना दिनेको लागि आउनु भएको छ। त्यसले गर्दाखेरि खुसी लागिरहेछ।
भनिसक्नुभयो गुरुले, मैले भन्नुभन्दा अगाडि भनिसक्नु भएको छ। आज गुरुको जन्मदिन, जन्मदिनको लाखौँ लाख शुभकामना, करोडौँ करोडौँ शुभकामना। सधैँभरि यसरी नै भक्तजनको सेवा गर्दै पक्कै पनि धर्म कमाउनु भएको छ, सधैँभरि यसरी नै कर्म कमाउनु भएको छ। साँच्चीकै महान गुरु हुनुहुन्छ। महान गुरुलाई सबैजनाले जन्मदिनको करोडौँ करोडौँ शुभकामना भन्नुहोला भन्न चाहन्छु। शिरमा भगवान्ले जहिले पनि बास गरून्। महान गुरुसँग मैले विशेष कुराकानी गरिरहेको छु, तपाईँले भएको छ। गुरु, बिहानदेखिको निरन्तर बिजी हुनुहुन्छ, आज जन्मदिन पनि कतिको खुसी भइराख्नु भएको छ?
एकदम खुसी लागिरहेछ। यो शुभचिन्तक हाम्रो भक्तहरूको कारणले गर्दाखेरि हामी यो ठाउँमा छौँ आज। त्यसले गर्दाखेरि उहाँहरूको साथ सम्मान मायाले गर्दाखेरि हामी यो ठाउँमा छौँ, खुसी लागिरहेछ।
जहाँ जानुहुन्छ भक्तजनहरूको घुइँचो लाग्छ हजुरकोमा, होइन?
हो,
यो भक्तजनहरूको घुइँचो लाग्छ। मैले कति धेरैजनासँग इन्टरभ्यू पनि लिएँ, तपाईँले प्रत्यक्ष रूपमा देख्न पनि सक्नुहुन्छ। सबैजना आउनुहुन्छ, ठिक भयो मलाई भन्नुहुन्छ, तपाईँले छोको भरमा ठिक भएको?
अब बिरामीले सोध्ने हो त्यो क्वेसन त, मलाई त सोध्ने होइन, तपाईँले पनि थाहा पाउनुभयो। अहिले म जति बिरामी अहिले हामीले अब नेपालको 77 जिल्लामध्ये 50वटा जिल्ला लगभग हामी गइसकेका छौँ।
मैले थाहा पाएँ, मैले बिरामीलाई सोधेँ,
मेरो यो खुट्टा दुख्थ्यो, मलाई चाहिँ अब यस्तो धामी गर्नुपर्ने होला जस्तो लागेको थिएन होइन, भिटामिन टीको कमीले होला भन्दै थिएँ। अनि उहाँलाई आउँदाखेरि मेरो टाउको दुख्थ्यो पिनासले, अनि उहाँलाई भने मेरो खुट्टा पनि दुख्छ भने, अनि उहाँले यसो खुट्टा तान्नु भनेर यहाँ तेल लगाइदिनु भयो। अनि यो बेलुका भएपछि यो चाहिँ थाम्नै नसक्ने हुन्थ्यो। अनि त्यो गएका दिन चाहिँ एकदम आलस्य भयो। भोलिपल्ट भएपछि 3 दिनसम्म चाहिँ हल्का तुस रहे जस्तो गरो। अनि अहिले चाहिँ पुरै ठिक भयो मलाई र आज अनि टाउ जम्मा एकचोटि आएको म।
कतिचोटि भेट्नुभयो
तर अघि तपाईँले भने जस्तै हामी जहाँ जान्छौँ त्यहीँ बिरामीको भिड हुन्छ। मान्छे कोही पनि रहरले एक ठाउँबाट अर्को ठाउँ जाँदैन, विश्वास भएर पनि जान्छ होइन। यो अलौकिक पद्धति हो, यो विश्वमा अनौठो पद्धति हो हाम्रो।
यो अद्भुत शक्ति कहाँबाट आयो?
हो, म मेरो इतिहास, मेरो स्टोरी अलिक फरक छ। म 7 महिनामा जन्मेको अरे मेरो मम्मीले भनेको। अनि म 7 महिनामा जन्मिँदा म 1.5 पाको वेट थियो अरे मेरो।
ए ओके,
अनि मेरो शरीरभरि रौँ रौँ छ पुरै।
मैले देखाएको छु।
त्यो रौँ चाहिँ अनि 7 पाको, 7 महिनामा जन्मेको 1.5 पाको मान्छे, त्यो रौँ रौँ भइसकेपछि चाहिँ म चाहिँ 1.5 पाको वेट भएको मान्छे भएकोले गर्दाखेरि भुत्लै भुत्ला भएकोले गर्दा यो मुर्कुटो भनेर गाडिदिनु भएछ मलाई, लगेर गाडिदिनु भएछ, गाडिदिएको।
ए गाडेर के
अनि मेरो साइला मामाले गाडिदिनु भएछ। म मामालामा जन्मिएको अरे, जिउ मरेको भनेर अब 1.5 पाको कति हुन्छ त, लगेर गाडिदिनु भएछ।
जिउँदैमा? ए मरेको भनेर चाहिँ गाडिदिनु भयो? त्यही त।
मेरो हजुरआमाले चाहिँ भुत्लै भुत्ला छ यो त मुर्कुटा जन्मियो भन्नुभयो हजुरआमाले। आमा त सुत्केरी भइहाल्यो। अनि हजुर मेरो साइला मामा चाहिँ अल्लारे मान्छे, लगेर गाडिदिइहाल्नु भएछ नि। अनि पछि हजुरआमाले चाहिँ कहाँ हो, कता लगेर गाडिस् त, गाड्नु त गाडिस् भनेर भन्दाखेरि घर पछाडि गाडेँ भन्नुभएछ। अनि कुकुरले खाला कस्तो ठाउँमा गाडिस् भनेर हेर्न जाँदा म निस्किरहेको छु।
ए आफै निस्केको?
6 घन्टापछि म निस्केको च्यानबाट
ओहो, च्यानबाट आफै निस्केको, गाडेको मान्छे आफै निस्केको।
आफै निस्केको। मेरो हजुरआमा, मेरो आमा, मेरो मामा, मलाई गाड्ने मामा पनि जिउँदै हुनुहुन्छ, उहाँहरूले भनेको।
अरू केही रहस्य?
अरू कस्तो रहस्य,
जस्तै तपाईँको यो गाडेको त भइहाल्यो, आफै निस्किनु भयो, त्यस पछाडिको रहस्यहरू केही छ?
आफै निस्क्यो। त्यसपछि भनेको बाहिर निक्लिसकेपछि हजुरआमाले बाजे गाडे भन्छस्, बाहिरै छ त मान्छे भन्दा फेरि खाल्डो त त्यहीँ छ, फेरि गाडेको खाल्डो त त्यहीँ छ नि। अनि हजुरआमाले मुर्कुटो भनेर भनेको थियो, सम्झाएको थियो मामालाई। आफैले गाडेको मान्छे चाहिँ बाहिर निस्किएपछि चाहिँ अनि मामा चाहिँ ढल्नु भएको छ क्या, मुर्कुटो भनेर चाहिँ आफ्नै हातले गाडेको। ए हजुर हजुर। अनि त्यसले गर्दाखेरि मतलब 8 घन्टापछि म चाहिँ खाल्डोबाट आफै निक्लेको अरे।
अब मैले चाहिँ जस्तै तपाईँको यो उपचार नगर्दाखेरि नै मैले टिकटकमा तपाईँलाई देखाएको थिएँ, एउटा भिडियो भाइरल भएको थियो कपाल रङले गर्दाखेरि अनि दारीले गर्दाखेरि, होइन? त्यतिखेरदेखि मैले हजुरलाई फलो गरेको थिएँ कि। अब त्यो कपालको विषयमा भइहाल्यो, त्यसपछि विषयमा चाहिँ तपाईँले कसैलाई फुक्दिएको भरमा निको भइरहेको छ।
हजुर,
होइन, उहाँलाई के भएको थियो सोध्नुहोस् पहिले।
पहिला मेरो आमाको अलिकति परिवेश त्यस्तै भएको थियो। यो शरीर पुरै अनुहार चाहिँ सुन्निएर यति ठुलो भएको थियो। हस्पिटलमा केही उपाय नलाएर अब के गर्नु त, अन्तिम अवस्था जस्तै भइसकेको थियो।
गोरु किन्ने गोरु एकल
अनि गुरुलाई हस्पिटल नै लगियो, लगिनु त। अनि पछि फेरि हस्पिटल लगिसकेपछि अनि भरेपल्ट अकस्मात त्यो अनुहार जस्तो पहिला त्यस्तै त्यस्तै चम्किल ट्याक्कै। औषधि खान भ्याउनु भएको थिएन, हस्पिटल चाहिँ लगेको हो, औषधि खान भ्याउनु भएको थिएन। त्यो अब के हो, हस्पिटलको नि त्यो आफ्नै प्रोसेस होला, तर औषधि खान भ्याउनु भएको थिएन। डक्टरले चेक चाहिँ गरेको हो, ठ्याक्कै अनुहार जस्तै बस्यो। अघिल्लो दिन जस्तो भयो क्या।
उहाँलाई केमा देखाउनु भयो? यहीँ ल्याएर देखाउनु भयो कि अथवा मोबाइलबाट फुकेको भरमा?
मैले फुकेकै भरमा ल्याउनु भ्याएको छैन मोबाइलबाटै।
ठिक भयो, 100%।
एकदम एकदम 100%। आमा अहिले भिडियो कल गरेर देखाउनु भन्नुहुन्छ भने आमा प्रमाण देखाइदिन्छु।
धेरैजना
म जन्मिँदाखेरि 3 वर्षको हुँदाखेरि उपचार गरेँ मैले मान्छेको। मिडियामा पो आएको थिइनँ त
हजुर 3 वर्षको हुँदाखेरि?
म 3 वर्ष हुँदाखेरि ठुलो मान्छेलाई उपचार गर्थेँ म आफू 3 वर्षको उमेरमा।
ओके। अब अहिले त जस्तै तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, भक्तजनहरूको यत्तिकै घुइँचो हुनुहुन्छ, होइन? भक्तजनहरूको हामीले सबै कुराहरू सुनिसकेका छौँ, म सबै कुरा ठिक भएको छौँ हामी भनेर।
अनि यो आँखामा चाहिँ घुँडा 4-5 वर्ष भयो।
घुँडा दुखेको कति भयो तपाईँलाई? कस्तो बेलामा दुख्छ?
यो खुट्टा निकाल्नुहोस् यहाँ।
हिँड्दाखेरि दुख्छ। पहिला पहिला धेरै ठाउँमा गइसक्यो तर भएन। अनि हजुर कहाँ आउँछु भन्दा पनि आज फर्स्टचोटि
तपाईँ हिँड्नु त, हिँड्नुहोस्।
ठिक छ,
कहाँ दुखिरहेछ अहिले?
यो चाहिँ कटक्क गऱ्यो यो भयो होइन।
हिँड्नु त, हिँड्नु, मजाले हिँड्नुहोस्, मजाले। तपाईँ ठिक भइसक्नु। कहाँ दुखिरहेछ अहिले? जय होस्, यो अलौकिक
ठिक भयो, स्योर हो, 100% हो। तपाईँले यसरी गरिराख्दाखेरि होइन विभिन्न सङ्घ संस्थाले कतिको सपोर्ट गरिरहेको छ?
सङ्घ संस्था ठुलो भन्दा पनि जनता ठुलो, जनता मिलेर सङ्घ संस्था बन्ने हो नि त। जनता स्वदेशमा मात्रै होइन, विदेशमा विश्वमै। जस्तो उहाँ हाम्रो सर बद्री तिमल सिन्हाजी उहाँ अस्ट्रेलियाबाट हाम्रो लागि आउनुभएको, किनभने उहाँ त्यत्रो खर्च गरेर किन आउनु भन्दाखेरि त उहाँले केही बुझ्नुभयो, केही छ भन्नुभयो, त्यसले गर्दाखेरि आउनुभएको। लाखौँ शुभचिन्तकहरूको साथ सपोर्ट छ।
अब मैले अलिकति जोड्न खोजेँ के भने नि, जस्तै हजुरलाई कसैलाई फुकेर अथवा कसैलाई निको भइसकेपछि हजुरले थाहा पाउनु भएको हो कि अथवा कसरी चाहिँ हजुरले मसँग यति धेरै ज्ञान छ भनेर कसरी थाहा पाउनु भयो?
त्यो त अब अलौकिक शक्तिमा त तपाईँको अब मैले गर्दा प्र्याक्टिकल्ली मैले सानै भने नि त 3 वर्षदेखि नै मलाई भित्रबाट आयो होइन। आउँदाखेरि चाहिँ मैले साह्रै गाह्रो भयो भने डक्टरकोमा लान्छ, हाम्रो त डक्टरमा लानु पनि पर्छ। 21औँ शताब्दी विज्ञानलाई त विश्वास गर्नुपर्छ हामीले होइन। म विज्ञानलाई विश्वास गर्ने मान्छे हुँ, तर मैले छाम्दाखेरि मैले छुँदाखेरि ठिक हुन्छ भने ठिक भयो भन्छ त ऊ होइन।
त्यही त, सबैजनाले त्यही भने हुन्छ, टिकटक पनि त्यही भने हुन्छ।
त्यही भने छुने कुरा मात्रै होइन, तपाईँको यहाँबाट अमेरिका, जापान, क्यानाडा, बेलायत, इभन अस्ट्रेलिया, युरोप कन्ट्री, खाडी मुलुकमा जति छ धेरै बिरामीहरू जति मलाई अनलाइन टिकटक अनलाइन त वर्ल्ड वाइड हुन्छ, अनि अब धेरै सबै ठिक भएँ भन्नुहुन्छ।
अहिले पनि मैले धेरैजनासँग
उहाँलाई चिनेको पनि छैन मैले,
अब जस्तै यति धेरै राम्रो काम गरिरहनु भएको छ, मैले देखेको छु, एक रुपियाँ पैसा पनि नलिकन काम गर्नुभएको छ। तपाईँलाई बिचमा विभिन्न तत्त्वहरू लाग्यो, सिद्धाउनै खोज्यो होइन। तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, विभिन्न क्षेत्रमा गएर मैले समाजसेवी पनि गरेको देखिरहेको छु। तर यो बिचमा विभिन्न तत्त्वहरू आयो, त्यसपछि तपाईँको विभिन्न मान्छेले तपाईँलाई विभिन्न कुराहरूमा गाली गरिरहेको हुन्छ। यी गरिराख्दाखेरि मन खिन्न हुँदैन?
हुँदैन नि। म सत्यको पक्षमा छु नि त। म असत्यको पक्षमा थिएँ भने चाहिँ मलाई डर हुन्थ्यो। त्यो नभएको थियो भने हामी प्रधानमन्त्री कार्यालयमा, स्वास्थ्य मन्त्रालयमा, गृह मन्त्रालयमा दर्ता पनि हुने थियौँ। अहिले उहाँ डको कागजपत्र हाम्रो प्रधानमन्त्री कार्यालय उहाँ देखाउनु होला, माथि माथि छ, माथि प्रधानमन्त्री कार्यालयको, गृह मन्त्रालयको पेपरहरू हामीसँग छ अहिले।
अहिले दर्ता भएर पुरै प्रक्रिया सबै अहिले तपाईँको पुरा विधिपूर्वक रूपमा
हामी गृह मन्त्रालयमा दर्ता छौँ, स्वास्थ्य मन्त्रालयमा दर्ता छौँ, प्रधानमन्त्री कार्यालयमा दर्ता छौँ, विज्ञान तथा प्रविधि मन्त्रालयमा दर्ता छौँ, हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा दर्ता छौँ हामी।
भनेपछि यति भएपछि कुनै पनि तत्त्वले अब केही पनि गर्न सकिँदैन।
तत्त्व भनेको त अब तपाईँको राम बाण वनवास जानु परेन। म राम भने होइन आफूलाई, तर राम्रो काम गर्ने मान्छे जान्छ, त्यो मलाई डर छैन। किनकि हाम्रो सपोर्टमा त लाखौँ मान्छे छ अहिले होइन। अहिले सीमान्त गुरुलाई यहाँबाट लखेट्यो, ल मलाई लगेर चाहिँ के अरे ब्लेम लगाएर उ गऱ्यो भने त यहाँ त अब त लाखौँ मान्छे उठ्छ भोलि, त्यो अवस्था छ।
तपाईँले सुरुवातमा त तपाईँले सबै मोबाइलकै भरमा फुकेकै भरमा ठिक बनाउनुहुन्थ्यो होइन?
अहिले पनि मोबाइलमै फुक्छ, मोबाइलमै।
अहिले पनि मोबाइलमा फुकेर बनाउँछ, मोबाइलमा फुकेका मान्छेहरूले पनि सबैले ठिक भयो भनेर भनिरहेको हुन्छ।
अहिलेसम्म 95% बिरामीहरू ठिक भए भनेको छ, जति बिरामी छन् इन टोटल।
कतिको खुसी लाग्छ अब यसरी तपाईँको सेवा दिइराख्दाखेरि होइन? भक्तजनहरूले सबै कुराहरूमा मलाई ठिक भएको छ, म हिँड्न सक्ने भएको छ भन्छन् कतिले। अघि म एकजना क्यान्सर पीडितसँग कुरा गरेको थिएँ, मलाई ठिक भएको छ भन्ने कुरा गरिरहनु भएको छ होइन? यो भनिराख्दाखेरि तपाईँलाई कतिको खुसी लाग्छ?
यो सुरुवाती होइन, यो सुरुवाती मात्रै, यो अन्तिम होइन। तपाईँको यो निस्वार्थ मानव सेवा हो, यो अगाडि बढेको छ, यो एक्लैले हुने कुरा होइन। अलौकिक मनोविज्ञान शास्त्रीय ज्योतिष प्रणाली नेपाल भन्ने हाम्रो संस्था दर्ता छ, वार्डमा, नगरपालिकामा, अघि भनिहालेँ गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा दर्ता छौँ। त्यस हिसाबले हाम्रो अभियान अगाडि बढेछ। अहिले त झन् तपाईँको स्वदेश तथा विदेशबाट, विशेष त विदेशबाट हाम्रो बद्री तिमल सिन्हा जस्तो आदरणीय गुरुले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँले चाहिँ वर्ल्ड वाइड घुमाउनेको लागि सम्पूर्ण पत्रचार गरिसक्नु भएको छ। हामी विश्व भ्रमणमा छौँ। अब
ए अब यति राम्रो काम गरिरहने मान्छेलाई त बेला बेलामा धम्की पनि आउँछ होला, मार्छु पनि भन्छ होला, विभिन्न कुराहरू पनि आउँछ होला नि त।
मार्छु भनेर त्यो अब तपाईँको घरमा पालेको कुखुरो काट्न त 3 चोटि सोच्नुपर्छ, मान्छे हो नि त।
धम्कीहरू कतिको आउँछ?
धम्की त सामान्य भइहाल्यो नि।
दर्शकबिन, जहाँ राम्रो मान्छेले राम्रो काम गरिरहेको हुन्छ त्यहाँनिर विभिन्न समस्याहरू आइरहेको छ। मैले तपाईँलाई भनिसकेको छु, सनातन धर्म जोगाउनको लागि गुरुले यसरी मरिमेटेर लागिरहनु भएको छ भने मैले विभिन्न गुरु विभिन्न माताहरूको भिडियो बनाइराख्दाखेरि हामीले राम्रो काम गर्ने मान्छेलाई जहिले पनि साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ भन्ने मेरो धारणा हो। मैले भनिरहेको छु बारम्बार, एक रुपियाँ पैसा पनि नलिकन तपाईँको कसैले त्यहाँ तपाईँको कुनै पनि चिजहरू लिएर आएको देखिनँ मैले। तपाईँलाई मैले त्यो भिडियोमा तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, कसैले केही ल्याउनु भएको छैन, उहाँले त्यहाँ बस्नु भएको छ, फुक्नु भएको छ, उपचार गरेर पठाउनु भएको छ, म ठिक भएको छु भनेर उतिखेरको उतिखेर ठिक भएको छु भनेर भन्नुभएको छ। भनिसकेपछि हामीले विश्वास गर्ने कि नगर्ने सनातनीमा? सनातन धर्म मान्नुहुन्छ भने सनातन धर्मलाई विश्वास गर्नुहोला। अब हजुर जस्तो वरिष्ठ मान्छे, मेरो लागि चाहिँ मैले वरिष्ठ भनिरहेको छु हजुरलाई, मैले चाहिँ भनिरहेको छु है, जस्तै तपाईँको यो भक्तजनहरू अहिले मैले देखेँ नै, अब हजुर जस्तो महान गुरु हुनुहुन्छ, यसरी गुरुलाई सबै ठाउँबाट बोलाइरहेको हुन्छ, देश विदेश घुम्नको लागि पनि बोलाइरहेका हुन्छन्, सबै ठाउँमा गएर यसरी नै उपचार गर्ने सोच विचार हो,
हो, यो हो। हामीलाई बेलायत जाँदैछु अर्को महिना, त्यसपछि अस्ट्रेलिया उहाँ आफै हुनुहुन्छ मलाई लाने। त्यसपछि उहाँकै संयोजकत्वमा चाहिँ उहाँकै सहयोगमा, सहायतामा, उहाँकै आह्वानमा, बद्री तिमल्सिनाको सपोर्टमा अरू अन्य देशमा पनि उहाँले धेरै कन्ट्रीहरूमा कन्ट्याक्ट गर्नुभएको छ। हामी युरोप कन्ट्री, अमेरिका, लगभग वर्ल्डको 190वटा राष्ट्रमा हामी घुम्ने प्लान बनाएको छौँ।
घुमेर सनातन धर्मलाई जोगाउने भन्ने निर्णय हुनुहुन्छ होइन?
हो।
अब के छ अबको सोच विचार, अब के गर्ने विचार छ? जस्तै हजुरको यत्रो भक्तजनहरू हुनुहुन्छ, भक्तजनहरूलाई के गर्ने विचार छ, अथवा तपाईँले कुनै आश्रमहरू खोल्ने विचार छ कि के छ विचार?
आश्रममा अहिलेसम्म त मेरो घर पनि छैन, जग्गा पनि छैन, गाडी पनि छैन। मेरो नाममा, मेरो बाबुको नाममा, मेरो छोराको नाममा नेपालभरि एक धुर जग्गा पनि छैन, जोडेको छैन मैले, छँदै छैन त के जोड्नु अनि।
ए अहिलेसम्म केही पनि जोड्नु भएको छैन? कहाँबाट आउँछ र?
ब्याङ्क खाता पनि छैन अहिलेसम्म खोल्नु।
ब्याङ्क खाता पनि छैन।
यो निःशुल्क सेवा हो। मेरो हिजो बाजेकोमा पनि थिएन जग्गा, मेरोमा पनि छैन। मेरो जिन्दगी 45 वर्ष पुग्यो, अहिलेसम्म भाडामै गयो बसेर मेरो। अन्तिममा भन्नुभन्दा पनि अब हामी धेरै अगाडि बढिसकेका छौँ सनातन धर्मको रक्षा गर्दै, आफ्नो आस्था त जसलाई पनि हुन्छ होइन, तर सेवा गर्ने हिसाबले कोसिस गर्ने हाम्रो यो धर्म वर्ग लिङ्गको कुरा हुँदैन, सबै समान हो मेरो लागि होइन। आस्था त सबैको हुन्छ एउटा। अनि निस्वार्थ रूपले हामीले सेवा गरेका छौँ, यहाँ जबरजस्त छैन। यहाँ विश्वास हुने मात्रै आउनुहुन्छ, विश्वास नहुनेलाई मैले पटक पटक लाइभमा भन्ने गरेको छु, विश्वास हुने मात्रै आउनुहोस्, विश्वास नहुनेले कष्ट नगर्नुहोस् भन्ने गरेको छु। त्यसले गर्दाखेरि अगाडिका दिन तपाईँले सम्झाउनु भयो, त्यस्ता विभिन्न समस्याहरू आए, तर पनि हामीले परास्त गर्दै अगाडि बढ्यौँ, किनकि सत्यको जित हुन्थ्यो भयो। र हामी अहिले त धेरै ठुलो माहौल यत्रो तातेको छ तपाईँको, तात्नुको अर्थ भनेको फलाम ताते जस्तो होइन कि हामी यति पब्लिकमा यति भिजिसकेका छौँ है। त्यसले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। अहिले त आएर त तपाईँ हिजो त म एक्लो थिएँ, अहिले 2जना 4जना गर्दै अहिले त विश्वमा मलाई यति सपोर्ट गर्ने जन्मिनु भएको छ, मतलब आउनु भएको छ। बद्री आदरणीय गुरु बद्री तिमल्सिना जस्तो दिग्गज व्यक्तित्व, उहाँ मान्छे मोटोले मात्रै ठुलो मान्छे भने होइन, उहाँभित्र उहाँलाई चिन्न जान्ने मान्छेले चिन्छ होइन, विद्वान हुनुहुन्छ। त्यसो गर्दाखेरि उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ। हामी विश्वमा अहिले नै नभनौँ तर विश्वमा हामी धेरै माथि जान्छौँ।
जस्तै सबैजनाले भगवान् भनेर पनि तपाईँलाई भन्नुहुन्छ नि,
हजुर, म भगवान् होइन नि। भगवान् भनेको त भगवान् भनेको अर्थ नै बुझ्दैन क्या मान्छेले। म केवल मान्छे हो, शुभचिन्तकहरूको एउटा सेवक हो। अनि उहाँहरूले म प्रति देखाएको सदा सहायता, सम्मान, मायालाई सँगाल्न सकौँ। मलाई भगवान् नभन्दा पनि हुन्छ, भगवान् होइन, मान्छे भगवान् हुँदैन। मान्छेभित्र चाहिँ भगवान्को बास हुन्छ, तर मान्छे फिजिकल्ली मान्छे भगवान् हुँदैन।
भनेपछि भगवान् मान्नेले मानिराखेका हुन्छन्।
मान्छेले भित्र, मान्छेको हृदयमा भगवान्को बास हुन्छ, तर फिजिकल्ली म मान्छे हो।
ओके, अब ठिक छ, मैले यो अन्तिममा भनिसकेको छु। जस्तै अब 77 जिल्लामा धेरैजना भक्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिले विशेष गरी हाम्रो एक्सप्रेस टिभी न्युज नेपाल मार्फत के भन्नुहुन्छ?
सम्पूर्णलाई हार्दिक नमस्कार। जहाँ जस्तो अवस्थामा हेरिरहनु भएको छ यो टेलिभिजन हाम्रो अलिक express TV news Nepal हेरिदिनु होला।
Express TV news Nepal
धेरै धेरै धन्यवाद। यहाँ आएर चाहिँ हाम्रो जन्मदिनको उपलक्ष्यमा आएर हामीलाई जुन एउटा अन्तर्वार्ता लिनुभयो, हामीप्रति जुन आस्था बोकेर आउनुभयो, विश्वास गरेर आउनुभयो, यहाँहरूप्रति धेरै धेरै नमस्कार। आउँदा दिनहरूमा पनि वास्तविकता रियालिटी बाहिर निकालिदिनुहोस्। विगतका दिनहरूमा केही मिडिया साथीहरू नाम लिन चाहन्न, 20-25जना युट्युबरहरू आउनुभएको थियो, त्यति बेला यहाँ 10,000 15,000को माहौल थियो एकै दिनमा।
हो र?
15 दिनमा 15,000को भिड थियो। त्यति बेला मैले पत्रकार साथीहरूलाई इन्टरभ्यू दिन पाइनँ, त्यो हिसाबले नेगेटिभ न्युजहरू आए बाहिर, किनकि पत्रकारहरूले मलाई भेट्न सक्नु भएन। अनि त्यस्तो खालको न्युजहरू आए।
तर पछि फेरि वास्तविकता के हो भन्ने कुरा त छर्लङ्ग भयो। उहाँहरू पछि फेरि आफै आएर होइन, हामीले त अहिले त उहाँ त किनकि यहाँ त लुकेर अँध्यारो कोठामा जिरो वाटको बत्ती बालेर हामीले त कसैलाई त लोभ्याएर पैसाको लेनदेन त गरेका छैनौँ नि त। हामी त अनलाइन मिडियामा काम गरिरहेको छौँ। अनि हामीलाई के डर? निस्वार्थ मानव सेवा हो। विश्वास हुने आउनुहुन्छ, विश्वास नहुनेलाई करकाप छैन। हामीले पब्लिसिटी गरेर माइकिङ गरेका छैनौँ। सीमान्त गुरुको पोस्टर लगाएर भित्ता भित्तामा टाँसेर आउनु भनेर के अरे पर्फर्म गरेका छैनौँ।
टिकटकले गर्दाखेरि निकै भाइरल हुनुभयो।
टिकटकले गर्दाखेरि हो, टिकटकले गर्दाखेरि। टिकटक भनेको त मेरो अब गड भन्नु पऱ्यो होइन।
टिकटक नहुने हुन्थ्यो, यदि टिकटक हुने थिएन भने चाहिँ के हुन्थ्यो होला?
अलिक यति छिटै हुँदैन थियो, हुन त हुन्थ्यो होला, तर पछि हुन्थ्यो। उही हुलाकबाट चिठी पठाएको र मोबाइलबाट कुरा गरे जस्तो हुन्थ्यो।
मैले भनिहालेँ नि
चिठी त पुग्थ्यो पुग्न त।
तपाईँको सुरुवातको भिडियो मैले हेर्दाखेरि त्यो भिडियो जुन भिडियो भाइरल भएको थियो त्यो कपाल भएको दारी
50 लाखले हेरेको थियो एउटा भिडियो। त्यो म मेडिटेसनमा थिएँ त्यति बेला।
ए
त्यति बेला त 5-7 वर्ष अगाडि हेर्नुभयो तपाईँले, त्यो मेडिटेसनमा थिएँ म।
धेरै पहिला हेरे हो,
मलाई भूतले बुढा के देखाएको भन्थेँ होइन, गाली गर्थेँ।
कति गाली गर्थे त्यतिखेर पनि होइन। तर पछि यो अचम्मै एकैचोटि तपाईँको सबै कुराहरू बाहिर आइसकेपछि चाहिँ अलिकति मान्छेले पेल्न खोज्यो, त्यसको लागि केही पनि भएन।
तर म
दर्शकबिन, मैले कुराकानी गरिसकेको छु। तपाईँलाई के कस्तो लाग्छ फुल भिडियो हेरेर हामीलाई जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। तपाईँलाई मैले हरेक गतिविधि तपाईँलाई देखाइसकेको छु, हरेक गतिविधि तपाईँले हेरिसक्नु भएको छ। सीमान्त गुरु को हुन्, के हुन् र कसरी उपचार गर्नुहुन्छ, पैसा लिनुहुन्छ कि लिनुहुन्न, सबै कुराहरू तपाईँलाई मैले देखाइसकेको छु। फुल भिडियो हेर्नुहोला, जति सक्दो तपाईँले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, ताकि बिरामी भएर तडपेर बसेका मान्छेहरू पनि आएर उपचार उहाँले चाहिँ निःशुल्क गराउनुहुन्छ। उहाँहरूले चाहिँ आएर निःशुल्क उपचार गरेर जस्ताको तस्तै ठिक हुने हिसाबले चाहिँ आएर उपचार गर्नुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै क्यामेरामा सन्नी यादव साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद।